गाइज, आजको ब्लग चाहिँ स्टार्ट भयो हनुमान मन्दिरबाट। आज चाहिँ लास्ट मङ्गलबार थियो होइन, हनुमानजीको खै के भन्थ्यो, अनि त्यो लास्ट मङ्गलबार थियो। अनि त्यसमा चाहिँ विस माग्दाखेरि चाहिँ पुरा हुन्थ्यो अरे क्या, के के सामान चढाएर। अनि त्यही भएर चाहिँ म आज लास्ट मङ्गलबार चाहिँ म हनुमान मन्दिर गएको थिएँ। अनि बाँकीको ब्लग चाहिँ हेर्दै गर्नुहोस् होला।
जाउँ। उल्टो घुम्छ, यसरी घुम्ने हो कि यसरी घुम्ने? चढाउ न, चढेर आफै बन्द।
सो हेलो गाइज, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म बिहान बिहानै मन्दिर गएको थिएँ, तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला। आज लास्ट मङ्गलबार हो नि त हनुमान जयन्तीको, त्यही भएर आज चाहिँ राम्रो छ अरे कि। अनि त्यही भएर म चाहिँ आज विस माग्न गएको थिएँ होइन। अनि यहाँ म दादु दिदाकोमा छु। अनि यहाँ हेर्नु आप, आज म कस्तो देखेको छु साथीहरू, म कस्तो देखिरहेको छु मलाई कमेन्ट गरेर भनिदिनुहोस् ल। अनि यहाँ दिदा हुन्छ।
पानी खाएँ एक गिलास पित्ती खलाएर उभिनै नसकेको बाफरे अहिले सुतेको सुतै भयो।
पेटै कस्तो डम्म पार्छ नि,
वाक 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 लाग्छ। ल खोइ खोइ देखि केरकम पाक्छ।
कस्तो गर्मी छ नि।
কাঁচা আছে যা, ওই ডাইনিং টেবিলের উপরে পাকা আছে, এগুলো আরো পাকলে দেখি খাবি।
आप यहाँ छ अरे अझै कागती पनि निकालेर राख्नु भएछ। यहाँ छ, पाकेको छ पुरै।
হ্যাঁ। হ্যাঁ, ওইটা গাছে।
ए यो चाहिँ आमाहरूको गाछीकै आँप हो, अब धोएर खानु पर्यो। सो गाइज, अब चाहिँ होइन, अब चाहिँ हामी निस्किने। कस्तो गर्मी छ क्या, तपाईँहरू सोच्न नि सक्नुहुन्न, यस्तो गर्मी छ क्या विराटनगरमा चाहिँ।
ल गएको है,
आँप खान खोजेको दुइटै आँप कुहिएको निस्केछ, के भन्नु र। पर्दैन हौ दिदा, घरमै छ। अस्ति नै ल्याउनु भएको।
हामीहरू बेकार आउलाम तिहारको बेला
लु दिदाको चाहिँ यहाँ न घमरा निस्केर घाँटीतिर पुरै।
पुरा घिनाइसक्यो। छि छि।
ल दिदाले चाहिँ अब हामीलाई बाहिरसम्म छोड्न जाँदै हुन्छ। मैले लोटा लगेको थिएँ कि पानी चढाउनु, तर लोटाले पानी नै चढाउन पाइनँ क्या हनुमान मन्दिरमा। अनि यहाँ जेनी चाहिँ बसिरहेछ, अनि आमा छोरा पनि छ। आमुचु लु अब म चाहिँ निस्केँ ल दिदा। के गरेको मैले?
आस्ते आस्ते जा।
ल गएको।
ल दिदा बाई। अब चाहिँ हामी निस्केको।
नेपाली होइन नि हो। ल गाइस, अहिले चाहिँ हामी चाहिँ भाइलाई लिन जाँदैछौँ स्कुलतिर होइन।
धेरै गर्मी।
मलाई आज ओभर गर्मी भएर मैले स्यान्डो गन्जी मात्रै लाएर हिँडेको। अब हामी लाग्दैछौँ। यसले स्कुटी धेरै स्पिड कुदाउँदो रहेछ, यत्रो भित्रको बाटो पनि 30-32 हान्छ। अनि यी उडाएको हेर नि पापा कि परीले, हेर्न सक्नुहुन्छ हजुरहरू, यति हरन बजाउँछ कि यसले। थोरै कम आराममा चलाउनुहोस्, धेरै स्पिड नगर्नुहोस्, कम स्पिडमा हिँड्नुहोस्। हेर्नुहोस् यत्रो भित्रको बाटो पनि 40-50 हान्दैछ। अनि मलाई चाहिँ मेरो घरबाट मलाई चाहिँ सङ्ग्रह गर्नुहुन्छ, तर यसले यति स्पिड हान्छ कि म भन्दा अनि।
होइन। अनि स्विमिङ खेल्न जाँदाखेरि हजुरहरूलाई पनि देखाउँछु कतिको रमाइलो हुन्छ उता स्विमिङ खेल्ने ठाउँमा। म जान्छु, मेरो भाइ जान्छ, अनि दिदी जाने हो। हामी तिनजना मात्रै जान्छौँ दिदीभाइहरू।
यो चाहिँ फुच्चेको स्कुल हो अनि हामी चाहिँ फुच्चेको स्कुल आएको छौँ। अब फुच्चेलाई लिएर आउँछ त्यहाँ। ओभर घाम छ आज। गाइज अहिले चाहिँ हामी जाँदैछौँ ड्रिम गार्डनतिर होइन, कतिको भिड छ छैन हेरेर आउँछौँ। अनि फुच्चेलाई चाहिँ लिन गएको थियौँ, फुच्चेलाई चाहिँ लानु नै मिलेन क्या, टेस्ट चलिरहेछ अरे। 5 नम्बरसम्म क्वेसन छ अनि 2 नम्बर भर्खर पुग्यो अरे। अनि त्यही भएर अहिले लग्दिनँ अब। अनि टिफिन पनि ल्याइदिएँ थिएनौँ लग्ने भनेर, टिफिन पनि अब क्यान्टिनबाटै दिनु भनेको। अनि त्यही भएर अब ठिकै छ। अनि हामी पनि लाग्यौँ होइन। अब त्यो हामी पनि अब हेर्नु पर्यो नि त, अब स्विमिङ खेल्नु पर्यो। यस्तो गर्मी छ नि गाइस, म के भन्नु क्या तपाईँहरूलाई, म भन्न पनि सक्दिनँ क्या, यति गर्मी छ। त ओभर भिड रहेछ यार साथी। हेर्नु न डियर ढुङ्गाहरू कस्तो दामी छ क्या। अब हामी निस्केको गाइस, यहाँ हामीले चाहिँ चटपटे पार्टी हान्न आँटेको। चटपटे हेर्नुहुन्छ हाम्रो कस्तो दामी भएछ क्या चटपटे चाहिँ। दामी त दामी भयो कि तर सुकेर यत्रो यति भएछ हौ, यति तिनजनाले खानुपर्ने। यहाँ हेर्नु न। अनि अर्कोलाई चाहिँ के खायो कि तँले अचार होइन के हो?
खटमिठी।
सो गाइज यसले चाहिँ मलाई खट्टीमिठी खानालाई अफर गर्दैछ हो र।
मलाई बुढीले बनाएको कस्तो भयो?
मेरो बोतल कहाँ लग्नु?
अनि भिडियो बनाउँदैछु के भन्नु
मम्मीको बोतल फ्रिजमा। भुजा लिम्ब्रा भुजा त सुकेर कुकुर मुत्ने जस्तो भएर।
गाइज यो चाहिँ ल्याम्म ल्याम्म खानुपर्छ। म बहिनी यहाँ अनि सबिनी यहाँ न यहाँ जुस छँदैछ होइन, ल्याम्म ल्याम्म खानुपर्छ बहिनी, ल्याम्म ल्याम्म खानुपर्छ है गाइज। यहाँ नि एउटालाई ल्याम्म ल्याम्म खा। गाइज अब चाहिँ हामी चटपटे खाने कुरा गर्दै है, तपाईँहरू सुन्नु, हाम्रो मुकबाङ हो है, चटपटे मुकबाङ छानौँ न यो होइन। यो अलिकति उयो गर्नु पर्यो नि त, छान्नु पर्यो, कस्तो फोहोर फोहोर देखिन्छ अनि त्यही भएर के। खै छोड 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 छोड
भाइलाई नि दिएको।
अघि
भयो भयो भयो।
ल
त्यो त पोख्यो, त्यो नपुग्छ क्या च्याक्क त्यो।
सुकाउनु नि यस्तो बनाउँछ भने।
अब चाहिँ ल्याम्म ल्याम्म खाऊँ न, यही त हो नि ल्याम्म ल्याम्म खाने। चियर्स गरौँ न सुरुमा, चियर्स। ल
भाइलाई पनि देऊ न एक गिलास
अघि दिएको।
पानी दिएको।
को को भएछ? ल स्टार्ट हानौँ है हाम्रो ल्याम्म ल्याम्म।
अलि अलि भन्ने इन्दिरा कहाँ उहाँ पर बसेर अप्ठ्यारो भयो।
कति गयो त्यहाँ गिलो पुगेन क्या आज।
साथीहरूलाई भन्न कति मिठो भएछ भनेर।
अब खाली पेटमा त्यहाँ चटपटे मात्रै फेरि घिउमा अलिकति पहिले भात खा भएको थियो नि, यो फुपूले कति गाली गर्छ भन्नु न, त्यसै लागि भरेको म त।
वाह।
5 बज्न आँट्यो, जाऊ हटी अब। टन्न खाऊ अनि उल्टी तर्का कहाँ अब उ पो गरेर म त उल्टी र सुन्नु फेरि यता आउँदै पानी निस्क्यो।
कस्तो बनायो
तपाईँहरूलाई अलिकति
हेर्न सक्नुहुन्छ चटपटे चटपटे
अब हेर नि त।
र्याल पनि झन्डै चुक्यो।
चोइस कि क्या हो?
पाले सबै मुखमै।
चटपटे देखाउँदा देखाउँदा झन् चिया यो त फोर्नी पनि
दाना झरेछ नि, दाना कहाँ छोड्नु त? दाना जस्तो कुरा कसरी छोड्छ?
दाना खाने परी, हामी परी पनि नखाने होइन।
कति मिठो गुडियाले दिएको त सकिने भएको चाहिँ मम्मीले हौ।
को बुढो?
मेरो गुडिया को छ? एउटा चाहिँ गुडिया छ नि।
खाइसक्यो त खस्नु
खाइसक्नु अहिले
कस्तो मिठो रहेछ नि।
कता सक्दैछ गुडियाले।
कति मजाले बनाउनु भएको फेरि है।
मैले दिएको त खोइ चाहिँ अब पाउँछु अब
पाएको पो ऊ त्यो बाल्टीमा भित्र हालिदियो।
पाकेको छ नि अब।
पाएको छ पाक्छ आज पाक्छ।
क्या मिठो भएको क्या, न अमिलो न पिरो न गुलियो, कस्तो भन्नु ठिक्कको क्या।
के
यो साईको न अमिलो न पिरो न खल्लो होला त्यसो भए यो
खोइ
भन न अमिलो धेरै छ न पिरो धेरै छ,
त्यसैमा ठिस कुमारीहरू भन्छु। ठिस कुमारी,
ठिक्क छ भन्न।
तपाईँको जेठी र कान्छी दुइटै एउटै हो।
ठिस कुमारीहरू,
कान्छी र अझ गए गुज्रेको ठिस हो।
यो कान्छी यही हो त।
ठिस कुमारी।
म जस्तो सजाउन सोझो छ नि यो दुनियाँमा कोही पनि भेटाउन छैन।
बहिनी
हजुर
सोझो
आएर नघुमाए रोल नगर्ने फेरि I role गरेछ भने त आँखै लुली उठाइदिन्छु म फेरि। यस्तो तिमीहरू यस्तो यस्तो लामो लामो मन पराउँछ गाई, चिनाहरूलाई यस्तो लामो मन पराउँदा है।
लामो मन पराउँछ अरे यिनीहरूले, अनि उसले खाइरहेको क्या।
कहाँ दिनु हौ पाएको कुरा?
कस्तो टेस्ट छ भने नि गाइस, यस्तो मिठो टेस्ट छ क्या।
म के गर्नु?
हटपटेमा खाएको, ए हटपटे हस्पिटलको बाहिर चटपटेबाट खाएको म मात्रै त्यो मुखै तितो भएर।
के बनाएको चिकन राति यस्तो भएर
भिडियो छ आन्टी।
म यो
के थियो हौ यहाँ?
मेरो तिनवटा छाउरीहरू चटपटे ओहिर्याउँदैछ, वर्रा राति भरेर बोरामा भारी हाले जस्तै गरेर हालिरहेछ, जाँतोमा ओहिरो हालिरहेछ उनीहरूको बोजेर भर्याउनुलाई। यिनीहरूको जाने खुसी पनि गर्दैछ पहिलो जाम भनेर।
ल गाइस, हामी चाहिँ नि
चटपटेलाई फाइट हान्दैछु भन गाई।
अहिले हटिया जाने बेला भेट्छौँ।
चटपटेलाई फाइट भुँडी टाइट गर्न आँट्दैछौँ क्या गाइजहरू। पागल हो
पागल हो, पागल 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 हो।
पागल हो, पागल हो, हान्दिम।
हामी चाहिँ अहिले निस्किसक्यौँ। कहाँको लागि?
हटियाको लागि
हटिया जानलाई निस्किसक्यौँ। अब घाम पनि छैन होइन, कत्रो पानी पर्न आँटेछ कि पुरै कालो भइरहेछ हेर्न।
आज तराउनु क्या आउँदो हेर त मस्त
गाइस यहाँ हेर्नु न, यहाँ हेर्नु न, पुरै धुलो उडिरहेछ। ट्र्याक्टर गयो कि अहिले भर्खर। अनि यहाँ हेर्नु न यसलाई। अब हामी यो बाटोबाट उता पोखरी हाई स्कुलको बाटोबाट निस्किने होइन।
गरी भएन कस्तो फुल बाबालाई फुल बाबालाई।
बाघ झन् चाहिँ घामबाट बचाउँछ। कत्रो पानी पर्न आँटेको हेर्न, पुरै कालो भइरहेछ।
मलाई त यो जिउमा छुने लुगा लगायो भने मा कसम च्यातेर फाल्नु मलाई।
यहाँ त छुँदैन।
के गर्नु
अब हामी निस्किन्छौँ।
कुर्तामा कटुवा हो,
यहाँ पागललाई पागल हो,
पागल हो पागल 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 हो।
पागल हो, घर जा, घर जा, घर जा।
जाँदिनँ।
जाँदैन रे घर। अब त्यही भएर यसलाई हटिया लिएर जान्छु भारी बोकाउन।
किन जानु, किन जानु?
नजान त। ऊ मेरो काली र भुन्टे हेर्न गाइस, त्यहाँ हेर्नु न काली र भुन्टे। गाइस अहिले चाहिँ हामी हटियामा छौँ अनि ओभर तिर्खा लागेर पानी खान आएको छौँ क्या।
त्यो देखा कस्तो भयो
ए यस्तो तिर्खा लागेको थियो अनि पानी खान आयौँ क्या हामी चाहिँ। यस्तो महँगो न महँगो छ हटियामा पनि है, छुइ नसक्ने। अनि हामीले चाहिँ यो मात्र लियौँ क्या, दाल र अनि आलु। म चाहिँ बोडी लिँदैछु, बोडी आन्टीको आफ्नै बारीको बोडी अरे, अनि ताजा ताजा बोडी भएर लिँदैछु। अनि यहाँ हेर्नुहोस् कति भिड छ के सबिने, कस्तो देखेको हेर्न।
गाइज हामी चाहिँ
ओइ मलाई त के हो यो फुलकुमारी जस्तो देखेको।
गर्मीले यस्तो भइसक्यो, पसिना त मेरो आउँदैन त्यही पनि कत्रो बिबिरै बिबिरो हो।
पुरै पसिनै पसिना भइसक्यौँ। अब हामी घर जाने, तर सिटीमा जाने। अब चाहिँ सिटी चाहिँ अन the way होइन।
ढिलो भइसक्यो, त्यही भएर अब हामीले सिटी पकड्ने बेला भयो। क्यामेरा पुछ न कस्तो
एकदम ढिलो भइसक्यो। अनुहारै त्यस्तो रहेछ हौ। ल सिटी अहिले चाहिँ हामी सिटीमा बस्यौँ, बल्ल तल्ल पाइयो।
भाइ खुट्टा दुखिसक्यो क्या, हिँड्दैन त्यहाँबाट सिटीमा।
मेरो त अनुहार हेर्न चन्द्रमुखी जस्तो भएको छ।
यो मान्छेले मलाई पहिला कम त पछ्याउँथेन त्यो बुढो मान्छे।
को?
साइको टाइप त कस्तो पढ्ने, धेरै पढेर बिस्केको अरे। इङ्ग्लिस त बट्टा बोले बोले गर्छ।
अब चाहिँ हामी घरतिर लाग्यौँ। सो गाइस अहिले चाहिँ हामी घर आइसक्यौँ।
हम लोग घर आ चुके हैं। अरे क्या
नेपाली अनि घर आइसक्यौँ होइन। अनि आज चाहिँ दिने सन्डे बित्यो। अनि आजको लागि चाहिँ यति नै, फेरि भेटौँला अर्को भ्लगमा होइन। अर्को हाम्रो छिटै दामीवाला च्यालेन्जवाला भिडियो आउँदैछ है, हेर्न नबिर्सिनु होला है तपाईँहरू, छिट्टो आउँछ।
यो गर्मीमा त के च्यालेन्ज गर्नु हो, खानै मन लाग्दैन है।
पोइजन गेम, पोइजन, तपाईँहरू हेर्नु होला है नबिर्सिकन। अब घर चाहिँ आइपुग्यौँ ल, बाई बाई गाइज।